गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको सांगठनिक सभा सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको अध्यक्षतामा आज गोरामुमो केन्द्रीय कार्यालय दार्जीलिङमा गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समितिको सांगठनिक सभा सम्पन्न भएको छ। संजय खवासले सञ्चालन गरेको सभामा दार्जीलिङ, खरसाङ अनि मिरिक ब्राञ्च कमिटिका गोरायुमो अध्यक्ष, सचिव लगायत प्रतिनिधिवर्गको उपस्थितिमा गोरायुमोको सांगठनिक सभालाई अध्यक्ष मन घिसिङले सम्बोधन गरेका थिए। आगामी दिनहरूमा गोरायुमोले के कस्तो भूमिका निभाउनु पर्ने विषय लिएर निर्देश दिँदै अध्यक्ष मन घिसिङले भने, युवाहरू झोला नाला विभिन्न किसिमको लालचमा भुलिनु हुँदैन। म मुद्दाको पछि लागि परेको छु। हामीले केवल मुद्दाको निम्ति बिजेपी सरकारलाई समर्थन गरेका हौं। भारत सरकारले अब हामीलाई न्याय दिन्छ भनेर विश्वास गरेका छौं। विगतका दिनहरूमा केवल भाषण दिनेहरू मात्र थिए। कसैले विगत 14 वर्षसम्म मुद्दालाई लिएर इमानदारीता देखाएन। जबसम्म मुद्दा फत्ते हुँदैन म लागि पर्नेछु। युवाहरूलाई प्रोत्साहन दिँदै अध्यक्ष मन घिसिङले भने, युवा शक्ति भनेको राष्ट्रको शक्ति हो। आफ्नो जाति र माटोको उन्मुक्तिको निम्ति अघि आउनुपर्छ, किनभने भविष्य निर्माण गर्ने तपाईहरूको हातमा छ, तपाईहरूले नै बुझ्नुपर्छ भनी बताएका छन्।
समष्टि हुन्डु सन्जु लामा उहाँको केही कार्यक्रमले अनुपस्थितमा म फेरि एउटा सम्बोधनमा राख्दै एउटा महत्त्वाकांक्षा र सभा
होइन, एउटा कार्यक्रमहरू तयार गर्नु पऱ्यो। अब थरी थरीका चिजहरू छन्, मसँग हुन्छ एउटा जोगाजोग हुन्छ, मसँग एउटा सरसल्लाह लिएर त्यसलाई कार्यक्रम हामी युथको एनर्जी अब अर्कै प्रकारको हुनुपर्छ फेरि, होइन? कसले के अघि भनेको छ, कसले के गर्दैछ, कसो गर्दैछ, त्यसको मैले एज अ युथलाई सबैको एउटा अनुरोध थियो कि अध्यक्ष स्वयंले नै हेरिदिनुपर्छ भन्ने, त्यो पनि होस् भनेर स्वयं प्रेसिडेन्ट सेक्रेटरी जो पनि होस्, मेन आज नम्बर पनि छोडेर जाने होइन, एउटा होइन मेरो त 24 कार्यक्रमहरू गरौँ भन्ने छ। अध्यक्षहरूकोबाट एक दुईवटा केही एउटा गर्नुपर्ने यो विषय ठुलो, त्यसमा हामीले सँगसँगै हाम्रो पार्टीकै ब्रान्च कमिटीहरू छ।
खदापन भइरहेको उहाँको निर्देश अनुसार हामीको प्रत्येक 14वटा समष्टिले नाम अनुमोदन सहित यहाँ नाम आएको छ र तपाईहरू अघि आएर अध्यक्षको बाहुलीबाट। नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा आज विशेष एउटा महत्त्वपूर्ण सभाको आयोजन भयो। केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको अध्यक्षतामा विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको युथ फ्रन्टको केन्द्रीय समितिको एउटा कोर कमिटीको विषय लिएर आजको सभा हामी सफल हुन सक्षम भएका छौँ। र विशेष सभामा दार्जीलिङ, खरसाङ र मिरिक तीनवटा ब्रान्चलाई लिएर जेएनवाईएफको सेन्ट्रल कमिटी गठन गरिएको छ र जम्मा 21 जनाको सेन्ट्रल कमिटी युथ फ्रन्ट गठन भएको हुँदा र विशेष यो कमिटी गठन गर्नुपर्ने औचित्य के थियो भन्दा आजको दिनमा हामी जुन प्रकारले यहाँको जनसाधारणदेखि लिएर यहाँ हाम्रो माटो, जाति जुन यस विभिन्न सुरक्षाको निम्ति भोलिको दिनमा स्थायी राजनैतिक समस्याको समाधानको वार्ताको ढोका खोलिएको छ र यस वार्ता लगातार रूपमा होस्, वार्ता चाँडै होस् र यी सम्पूर्ण विषयवस्तुलाई एउटा चाप सृष्टि गर्नको निम्ति विशेष युथ फ्रन्टले एउटा कार्यक्रमको आयोजना गरेको थियौँ र आजको यस कार्यक्रम हाम्रो पूर्ण रूपले सफल भएको छ र कार्यक्रम आगामी दिनमा के कसरी हामीले गर्नुपर्ने र यी सबै कुराको आज यस सभाले छलफल गरेको छ। धन्यवाद।